कागजपत्रहरू त सबै चाहिन्छ, यो तपाईहरूकै राम्रोको लागि हो।
हामी त्यो कागज जसरी पनि ल्याउँछौँ, तर काम चाहिँ हुनु पर्यो।
कसकी छोरी तिमी यति राम्री?
आज बाबाले भ्याउनु भएन, त्यही भएर यत्तिकै आएको।
ए।
खोइ लिएन। च्यातीको गोजीमा फालेर मरिछे।
भोलि उता कागजपत्र ल्याउँछौँ भनेर।
शेरबहादुर, यो रामप्यारीले त्यसै कहिले बोल्दिन।
भोलि कागजपत्र लिएर जानु छ। एक वर्षपछि हातमा परेर के गर्नु?
तिर्नु त पर्छ सासुआमा। मेरी बहिनी मरेर गए पनि उसले उसको जाए जेठो केही पनि लगेकी छैन।
झन् त्यत्रो बहिनीलाई खाजा बनाएर खुवाए भनेको तँ कहाँ गरिस्?
मैले यो सपना दिदीको कागज भेटाएर ल्याइदिएकी थिएँ।
हे भगवान, तँलाई त्यो कागज माथि पिरा भनेर कसले भन्नु हो? त्यो कागज यहाँ घरमा थियो, त्यहाँ कसरी पुग्यो?
दर्शकवृन्द, एकजना महिला सुतेकै ठाउँमा जलेर खरानी हुन्छिन्। उनको हिन्दू धर्म अनुसार सबै काम सकिएसँगै अब उनको परिवारले कस्तो कदम चाल्दैछन् त भनेर बुझ्नका लागि आज हामी रिपोर्टिङमा आएका छौँ। तपाईँ मृतकको को हुनुहुन्छ?
म मृतकको सासू, सपना मेरी बुहारी थिइन्।
जस्तो तपाईँको बुहारी सुतेकै ठाउँमा आगो लागेर मृत्यु भयो भनिएको छ, तपाईँलाई के लाग्छ?
अब जलेर मृत्यु भएकै हो, सबैलाई थाहा छ। अहिले हामी माझ छैनन्, दुःख लाग्छ।
मेरो भन्नुको मतलब यो मृत्यु नै हो कि हत्या गरिएको हो? कोही माथि शङ्का छ?
त्यस्तो त कोहीसँग छैन। मिलनसार थिए, सबैसँग राम्रो थियो,
अनि तपाईँहरू सासु बुहारीको सम्बन्ध चाहिँ कस्तो थियो?
एकदमै राम्रो थियो। आफ्नै आमा जस्तो माया गर्थे। छोटो आयु लिएर आएकी रहेछ बेचारा मारी।
जुन रात घटना घट्यो त्यति बेला तपाईँ कहाँ हुनुहुन्थ्यो अनि घटनास्थलमा चाहिँ कति बेला पुग्नुभयो त?
म घरमै थिएँ, मध्ये आगो लागेपछि मात्रै थाहा भयो। उहाँ पुग्दाखेरि जलेर नष्ट भइसकेको रहेछ।
धन्यवाद। अब म छिमेकीहरूसँग पनि केही कुराहरू बुझ्न चाहन्छु। तपाईँको नाम के हो?
सेरे, म शेरबहादुर कोइराला।
तपाईँ मृतकको छिमेकी, आउने जाने त राम्रै थियो होला, तपाईँसँग कस्तो थियो सम्बन्ध?
मसँग त राम्रो थियो सम्बन्ध। अब साइनोले बुहारी परे पनि बहिनी जस्तै मान्थे।
भनेपछि आउने जाने राम्रै थियो।
कहिलेकाहीँ काम पर्दा जान्थे।
अनि यति राम्रो बहिनीको सम्बन्ध राख्नु भएको रहेछ, यसो कहिले कहिले गएर के कस्तो छ दुःख सुख बुझ्नुहुन्थ्यो?
अब मैले बहिनी माने पनि गइराख्न अप्ठ्यारो लाग्थ्यो। एक्लै बसेकी चेली, गाउँ समाजले के भन्छ भनेर खासै जान्नथे।
ल ठिक छ, म उहाँलाई पनि केही कुरा सोध्न चाहन्छु। तपाईँको नाम?
रामप्यारी खतिवडा।
तपाईँ त आउँदा जाँदाखेरि गाउँ समाजले शङ्का गर्दैन, तपाईँको त मृतकसँग राम्रै आइजाइ हुन्थ्यो होला नि होइन?
हजुर, मेरो त राम्रै थियो। त्यही घटना घट्ने दिन बिहान पनि सपनाले चोलो सिलाउने पैसा थिएन भन्दै थियो र पुर्याउन गएको थिएँ।
भनेपछि तपाईँ घटना घटेको दिन बिहान चाहिँ पुग्नुभयो, तर घटना घटेको बेला समयमा पुग्नु भएन।
होइन, कुरा यस्तो भयो, म खानासाना खाएर सुतिसकेको थिएँ, थाहा पाएर जाँदा सबै सकिसकेको थियो।
म पनि केही बोल्न चाहन्छु।
दर्शकवृन्द, उहाँहरूको कुरा त सुनिसकियो, अब यस विषयमा तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ त?
मलाई मेरो बुहारीको मृत्युप्रति शङ्का छ। यदि त्यहीँ जलेर मरेको थियो भने त केही न केही त भेटिन्थ्यो होला नि त। सबै जलेर खरानी त हुने थिएन होला।
तपाईँलाई कोही माथि शङ्का छ त?
छ, तर अहिले म भन्न चाहदिनँ। मैले प्रशासनमा जाहेरी दिइसकेको छु। आशा छ छिट्टै छानबिन होस्।
दर्शकवृन्द, सासु ससुरा र छिमेकीहरूको कुरा त सुनि नै हाल्नुभयो। यो हत्या हो या जलेरै मृत्यु भएको हो, यस घटनामा तपाईँहरूलाई के लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। यो घटनाको बारेमा हामी फेरि अरू नयाँ अपडेट लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोला। धन्यवाद।
बहिनी आइज, अहिले स्कुल जान ढिलो हुन्छ, म कपाल कोरिदिन्छु।
नाइ, आज म त स्कुल जाँदिनँ।
किन बहिनी, स्कुल त जानुपर्छ नि, अहिले फेरि दाजु आएर मार्नुहुन्छ।
दिदी, बरु आज तपाईँ र म भएर मेरो माउलाई जाउँ न। मामुलाई भेट्न कस्तो मन लागेको थियो। टाढैबाट भए पनि हेरेर आउला नि।
बहिनी पछि जाउला नि, अहिले फेरि गएर आउनै भ्याइँदैन।
बहिनी, सिर्जनालाई तयार पारिनस्? जा खाना लगाइदिए, अहिले फेरि स्कुल जान ढिलो हुन्छ।
बाबा, आज म स्कुल जान्न।
किन छोरी, स्कुल त जानुपर्छ नि, पढेर ठुलो मान्छे बन्नु परेन?
बाबा, जान्न भने त। सबैको मामुले चाहिँ टिफिनमा खाजा ल्याइदिनुहुन्छ अनि म चाहिँ भोकै।
छोरी, तिमीलाई पनि टुनटुन दिदीले ल्याइदिनुहुन्छ नि, एक दिन दुई दिनमा बाबाको काम सकिन्छ अनि बाबाले पनि ल्याइदिनुहुन्छ, हुँदैन?
बाबा, एउटा कुरा भन्छु, गाली नगर्नु ल।
भन न नानी, किन गाली गर्नु?
बाबा, आज तपाईँ र मामुको एनिभर्सरी हो, तपाईँलाई थाहा छ? बाबा, आज मामुलाई भेट्न कस्तो मन लागिरहेछ। दिदी र म भएर भेटेर आउँछु नि ल बाबा।
मलाई माफ गरिदेऊ छोरी, मम्मी बाबा सँगै बस्ने तिम्रो सपनालाई मैले पुरा गर्न सकिनँ। के थाहा, एकै छाक खाएर भए पनि जीवन काट्छु भन्नेले यस्तो फुल जस्तो परिवार छोडेर जान्छन् भनेर।
दाजु अघि नै खाना लगाएको छु, खै त आउनुभएको?
छोरी जाउँ खाना खान। हिँड बहिनी।
ए मल्नी आमै आइपुग्नु भयो, हामी तपाईँलाई नै पर्खिरहेका थियौँ।
रामप्यारी, संसार हल्ला भइसक्यो, अब त जसले भेटे पनि हत्यारा पत्ता लाग्यो भन्छ। हुँदा हुँदै अब त गाउँघरले पनि हामीमाथि नै शङ्का गर्न थाले। अब के गर्ने?
के गर्ने के नगर्ने, आवेशमा आएर फ्यास्स आगो झोसिहाल्यो, केही सोच्न सकेकी छैन।
तिमीहरूलाई मैले कागत लिन पठाएको थिएँ, आगै लगाउनु त भनेकी थिइनँ नि।
जिम्मल्नी आमै, जे नहुनु थियो त्यो भइसक्यो। अब हामीले यस्तो र त्यस्तो भनिराख्नु भन्दा पनि केही सोच्नुपर्छ।
के सोच्नु, दुनियाँले टाउको मेरो खाएको छ, तिमीहरूलाई त के छ र?
आमै, तपाईँलाई जति तनाव छ नि त्यसको 4 गुणा बढी हामीलाई तनाव छ। सबभन्दा पहिले फस्ने त हामी होइन?
अह, फस्दैनौँ हामी, कोही पनि फस्दैनौँ।
शेरबहादुर, कसरी फस्दैन?
त्यसलाई खोज्नुपर्छ।
कति खोज्नु, कहाँ कहाँ खोज्नु, मरे नि नमरे नि फस्ने त हामी नै हो नि।
हेर, जे भए पनि छिटोभन्दा छिटो हामीले केही गर्नुपर्छ, नभए भोलि यही काम समात्दै हामीहरूलाई पक्रिन्छ।
सबै हाम्रै पछि लागेका छन्। मलाई त बाहिर निस्केर हिँड्न पनि डर लागिसक्यो।
त्यतिखेर चाहिँ नगर न रामप्यारी भनेर भन्दाखेरि तिमी नै होइन राको जोस् नै। मलाई त एकजनामाथि शङ्का लागिरहेको छ।
शेरबहादुर, को माथि शङ्का छ?
गोके र सपनाको सम्बन्ध राम्रो थिएन। त्यही सम्बन्ध सुधार्नको लागि भए पनि यो सब काम त्यही गोकेले गरेको हुनुपर्छ।
अब के गर्ने त? गोकेले त्यत्तिकै सपनी मैले लुकाएको छु भनेर त भन्दैन।
अब गोकेकी छोरी अपहरण।
नमस्ते हजुर।
नमस्ते, आउनु न हजुर, बसौँ।
हजुर हुन्छ। अनि के छ, सबै आराम कुशलै हुनुहुन्छ नि?
हजुर, हामी आरामै छौँ। उता पनि सबै ठिकै होला नि होइन?
सबै ठिकै छ। हामीले खबर पठाएका थियौँ, थाहा पाउनुभयो होला होइन?
हजुर, मलाई भन्दै हुनुहुन्थ्यो जिम्बल बाले।
त्यही त, हामीले त हजुरहरूसँग साइनो गाँस्ने विचार गऱ्यौँ। अब हजुरहरूले के भन्नुहुन्छ?
म त के भन्नु र हजुर, हजुरहरू जस्तो राम्रो परिवारसँग साइनो गाँच्न पाउनु खुसीको कुरा हो। तर मेरी बहिनी अलिक सोझी छे, घर गरी खान सक्छ कि सक्दिनँ।
त्यो त हामी सिकाउँदै लगिहाल्छौँ नि। शुभ कार्यमा किन ढिला गर्नु, बरु एकपटक केटी हेरौँ न।
बहिनी, पाहुनाहरूलाई पानी लिएर आएछ त नानी। अनि बाबु चाहिँ के गर्नुहुन्छ?
यसले पढाइ सिद्ध्याएर कृषिमा काम गर्दैछ। हेर्दा यस्तो भए पनि केटो कमकारी छ।
अब मेरी बहिनी यही हो, हजुरहरूलाई कस्तो लाग्यो?
अब मलाई मन पर्नु भन्दा पनि केटा र केटी पहिले मन परापर हुनु पर्यो। केटा, तँलाई कस्तो लाग्यो त नानी?
अब मलाई मात्र मन परेर भएन, उनलाई म कस्तो लाग्छ कुनि?
अब बुइनीले त के भन्नु र, यसको बाउआमा दाजु जे भने पनि मै हो, मैले भनेपछि मान्छे।
ठिक छ, त्यसो भए केटा र केटीलाई पनि एकछिन एकान्तमा कुरा गरौँ, उनीहरूका पनि केही कुराहरू होलान्।
बुइनी जा बाबुसँग एकछिनभित्र गएर कुराकानी गर। बाबु जानुहोस्, बुइनीसँग गएर कुरा गर्नुहोस्।
तिम्रो नाम के हो?
टुनटुन।
अनि म कस्तो लाग्यो त तिमीलाई? त्यस्तो केही छ भने अहिले भनिहाल है।
छैन।
त्यसो भए अब हामी एक भयौँ होइन?
के छ केटा, कुरा भयो होइन त?
भयो भयो।
ल त्यसो भए कुरा पक्का। अब हामी साइत हेराएर हजुरहरूलाई खबर गर्छौँ।
हजुर कुरा पक्का, यो मेरो वचन भयो।
ल त्यसो भए अहिले हामी जान्छौँ।
चियासम्म त खाएर जानु हजुर।
होइन, माथि जिम्मल गाउँमा निस्किँदै जानु छ, फेरि खाउँला नि, आखिरी साइनो जोडिँदैछ।
हुन्छ नि त हजुर।
अहिले हामी जान्छौँ।
के गरेकी तैँले यो? तैँले यसरी हार खानु हुँदैन बहिनी,
दिदी, अब म यो संसारमा बाँच्नुको कुनै अर्थ छैन। मैले हारेँ।
यसरी आफूले आफूलाई कमजोर बनाउनु हुँदैन। तेरो लागि म छु नि। जसरी रातपछि दिन आउँछ त्यसै गरी तेरो पनि जीवनमा परिवर्तन अवश्य आउँछ।
एउटा समस्यालाई टुङ्ग्याउन नपाउँदै अर्को समस्याले घेरिदिन्छ। कतिवटा समस्यासँग लड्नु म, त्योभन्दा त मर्नै बेस।
मर्नु समस्याको समाधान होइन बहिनी। तैँले त बाँचेर धेरैजनालाई सजाय दिलाउनु छ।
दिदी, तपाईँलाई म कसरी भन्नु, हिजो कसैलाई सजाय दिनु नै थिएन र पनि म खुसी भएर बाँच्न सकेकी थिइनँ। आज मैले कसैलाई सजाय दिलाएँ भने पनि म खुसी भएर बाँच्न सक्दिनँ। तपाईँ आफै भन्नु न, यस्तो जिन्दगी बाँच्नुभन्दा म के गरौँ?
बहिनी, दुःख पीडा नभएको मान्छे नै को छ र? दुःखसँग लड्दै अगाडि बढ्नु नै चाहिँ जीवन हो, जुन तैँले गरिरहेकी छेस्।
दिदी, कतिवटा चुनौतीको सामना गरौँ। यो धरतीमा पाइला टेकेको दिनदेखि चुनौतीको सामना गर्दै आइरहेकी छु। बिहे गरेपछि त सुखका दिन आउला भनेको, त्यो पनि भएन। झन् पीडामाथि पीडा थपिँदै गइरहेको छ।
बहिनी, पीडा थपिए भन्दैमा बल्ल बल्ल पाएको जिन्दगीलाई यसरी यसरी फाल्नु त हुँदैन।